यो चाहिँ देख्न सक्नुहुनेछ रोज जिरेनियम। यो चाहिँ मैले सारेको बिरुवा हो, यत्रो भइरहेछ सारेको पनि। अनि यो चाहिँ भिन्का, अनि यो चाहिँ मसिनो मसिनो भिन्काहरू चाहिँ यहाँनिर सार्दै गरेको भिन्काहरू छ। यो पनि जिरेनियम, नयाँ जिरेनियम, यो भिन्काहरू भयो। अहिले चाहिँ यस्तै यस्तै फुलिरहेको छ। अनि यो चाहिँ है जुन भिडियोमा भन्दाखेरि पनि नेचुरल हेर्दाखेरि चाहिँ एकदमै राम्रो छ, बाक्लो भएर नै फुलिरहेको छ। यो चाहिँ ठुलो मैले सुरुमा ल्याउँदाखेरिको बिरुवा हो, अनि मैले हाँगा चाहिँ सारिसकेको छु। अहिले चाहिँ यस्तै यस्तै फुलिरहेको छ हाम्रोमा। अनि यहाँनिर चाहिँ यही हो, यो साइडमा चाहिँ यति राम्रो भएर फुल्छ है, न पानीले भेट्ने, ठिक्क घामले पनि भेट्छ। अनि यहाँ चाहिँ देख्न सक्नु यति राम्रो फुलिरहेको छ है, मिठो मिठो कलर के। यो चाहिँ झन् व्हाइट कलरको कस्तो राम्रो यो प्यालरगोनियम चाहिँ मेरो अस्ति नै एकपल्ट फुलेर पनि फेरि अहिले नयाँ कोपिला आएर फुल्न सुरु भइसकेको छ। अनि यो भिन्का व्हाइट कलरको, अनि यो चाहिँ पार्वती फुल भन्दो रहेछ यसलाई चाहिँ होइन, ठाउँ अनुसारले नामहरू चाहिँ बेग्लै बेग्लै नै हुन्छ। अनि यो चाहिँ हामी पार्वती फुल भन्दो रहेछ र पार्वती फुल नै हो यो। यो भिन्का, यो चाहिँ अर्को कलर छ, फुल्दैछ जिरेनियम। अनि यस्तै यस्तै फुलिरहेको छ अहिले चाहिँ। अहिले सयपत्रीहरू फुलिरहेको छ, अहिले चाहिँ यस्तै फुलिरहेको छ हाम्रोमा। अब भिन्काको लट आउन आँटेको छ। असार साउनमा चाहिँ यति राम्रो भएर फुल्छ यो भिन्का। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ है, यो नयाँ नयाँ मैले भिन्का लगाएको बिरुवाहरू छ है, कोपिलाहरू लाग्न सुरु भइसकेको छ कि यो यति राम्रो भइरहेछ है, पुरै बाक्लो बाक्लो भएर फुल्न, यहाँ त फुल्न पनि सुरु भइरहेछ। यस्तै छ, मैले नयाँ नयाँ सारेको भिन्का फुलहरू छ यहाँ चाहिँ। अनि म अर्को हजुरहरूलाई म देखाउँदैछु है त। म यहाँको जिरेनियम चाहिँ अहिले पानीले धेरै बाहिर साइडमा भएर कुटेर अहिले चाहिँ यतिको भएको छ, र पनि हल्का अब फेरि पनि पलाउँदैछ, मुनाहरू पलाएर फेरि पनि फुल्न सुरु हुन रेडी भइरहेछ। अनि यो त मैले अगाडि देखाइहालेँ, यस्तो राम्रो फुलिरहेको छ है, झ्याप्प भएर यो फुल। यति बेला चाहिँ फुलले पनि कति घरै उज्यालो हुने कि साथीहरू, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि यतातिर चाहिँ म जाँदैछु मेरो फुलको बिरुवाहरू सार्ने ठाउँ। अनि म चाहिँ जुनै पनि फुलहरू ल्याएपछि चाहिँ शीतलमा सार्छु। यो चाहिँ शीतल न घामले भेट्छ न पानीले भेट्छ होइन। अनि म चाहिँ यहाँ बिरुवाहरू सार्ने गर्छु। यो भर्खर मैले चाहिँ माथि औषधिहरू लगाएको छु। अनि यो भिन्का बिरुवाहरू चाहिँ मैले यहाँनिर दल छरेको थिएँ, अहिले यतिको भएको छ। अनि यो पनि मैले सार्नुपर्ने हुन्छ। यो मैले सारेको बिरुवाहरू चाहिँ यहाँनिर छ। अब फुल्न थालेपछि, सुरु भइसकेपछि चाहिँ म सबै घामतिर उता आँगनतिर सार्नुपर्ने हुन्छ। अनि मैले सबै फुलहरू सार्ने भनेको यहीँ हो, शीतलतिर भर्खर भर्खरै सारेको छु यो। यो पनि जिरेनियम हो, नयाँ बिरुवा, यो शीतलमा सार्दैछु। अनि यहाँ देख्न सक्नुहुन्छ यो कस्तो राम्रो छ कि यो मैले पनि सारेको मर्छ होला जस्तै लागेको थियो, अनि क्यारेटमा सारिदिएको थिएँ कि, अनि कस्तो राम्रो फुलिरहेको छ, मिठो कलर पनि छ। अब यसलाई चाहिँ म यसको हाँगाहरू फैलिसकेको छ नि त, ठुलो बोट भइसकेको छ। अब यसलाई हाँगा सारे निकालेर अर्को ठाउँमा सारिदिन्छु भनेर, झ्याप्पै निकाल्यो भने त मर्छ कि भन्ने हुन्छ नि त। अनि त्यही भएर मैले चाहिँ यसलाई क्यारेटमा सारेको थिएँ, अहिले झ्याप्प भइसकेको छ। अनि अब गमलामा सार्दैछु साथीहरू। यस्तै छ अहिलेको मेरो फुलहरू चाहिँ।